नेपाली जनतालाई रैतीबाट नागरिकमा, जनतामा सार्वभौम सत्ता सम्पन्न नागरिकका रूपमा स्थापना गर्नुपर्छ भनेर आन्दोलनको आँधी बेहेर ल्याउनु भयो र राणाको अन्त भयो। यसै पार्टीको नेतृत्वमा 30 वर्षे पञ्चायतको अन्त भयो र धेरै ठुलो द्वन्द्व थियो। पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूको नेतृत्वमा देशले धेरै ठुलो खरबौँको धन सम्पत्तिको क्षति गर्यो, क्षति बेहोर्नु पर्यो। 17,000 मानिसहरू मारिँदै गर्दाखेरि झन्डै झन्डै 70% त्योभित्र चार तारे झन्डा बोक्ने र लोक चुनावमा भोट माग्ने काङ्ग्रेसहरू मारिएका छन् र लाखौँ मान्छेहरू अङ्गभङ्ग कङ्ग्रेस भएका छन्। र आज पनि माओवादी ती प्रचण्डको निर्देशनमा, बाबुरामको निर्देशनमा मारिएका काङ्ग्रेसका कार्यकर्ताहरूको छोराछोरीहरूले, उनका आमाबाबुले न्याय नपाएको अवस्था छ। त्यो द्वन्द्वबाट पनि बाहिर ल्याउने पार्टी नेपाली काङ्ग्रेस नै हो। तर आज त्यही नेपाली काङ्ग्रेस पार्टीमा म लागेको ठ्याक्कै 32 वर्ष भयो र कङ्ग्रेसलाई दसौँ हजार कङ्ग्रेसलाई जसले मारेको छ त्यो प्रमाणित कुरा हो। लाखौँ कङ्ग्रेसलाई पीडा दिएको छ त्यो पनि प्रमाणित कुरा हो। र आज पनि हजारौँ काङ्ग्रेस जसले जुन बाबुराम र प्रचण्डका आदेशबाट मारिएका थिए उनका घर परिवारले न्याय नपाएको कुरा त्यो पनि प्रमाणित कुरा हो। उनी लोकतन्त्रको एकमात्र हिमायती पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाका प्रिय छन्। उनको साथमा आज उहाँ मुलुक चलाइराख्नु भएको छ। तर अब्राहम लिङ्कनले, महात्मा गान्धीले त्यो लोकतन्त्रभित्र पाइन्छ भन्ने जुन पार्टी हो नेपाली काङ्ग्रेसभित्र, त्योभित्र म जस्ता पार्टीका कार्यकर्ताहरूले आज न्याय नपाए। 70 साल 7 महिना 22 गतेदेखि 2079 साल वैशाख 8 गतेसम्मका मात्रै निवेदन लिएर म तपाईँहरूका अगाडि यो पीडाको बिचमा गएको हुँ। र यसको सार उहाँलाई पटक पटक मङ्सिरदेखि यता आउँदै गर्दाखेरि यहाँसम्म पटक पटक 7 पटक निवेदन दिएर मैले समय मागे, भेट दिनु भएन। मिलाउनको लागि अनुरोध गरे, उहाँले मिलाउनु भएन। र अधिवेशनबाट त हामीलाई वञ्चित गर्नुभयो। अधिवेशन कुनै पनि पार्टीको जीवनमा पर्व हुन्छ। अबाधिक निर्वाचन भनेको हरेक नागरिकको जीवनमा चाहिँ दलीय व्यवस्थामा महापर्व हुन्छ। त्यो महापर्वबाट पनि उहाँले हामीलाई वञ्चित गर्नुभयो। र यो 32 वर्षको मेरो राजनीतिक जीवनमा ठिक 16 वर्ष अगाडि उहाँले मलाई यसै गरिकन नेपाली काङ्ग्रेसको तत्कालीन अवस्थाको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कुनै पनि विधानमा नटेकिकन ठाडो आदेशबाट नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको साधारण सदस्यताबाट निकाल्नु भएको थियो। र आज त्यो निकालेको ठिक 16 वर्षपछि फेरि दोस्रो पटक उहाँले युनाइटेड काङ्ग्रेसको साधारण सदस्यताबाट निक्लेको मैले सामाजिक सञ्जालबाट सूचना पाएको छु। र योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो इखिल्ली लोकतन्त्रको केही पनि हुन सक्दैन। नेपाली काङ्ग्रेसको पार्टीको जिल्ला सभापतिको जिम्मेवारीमा पुगेको एउटा कार्यकर्ता एउटा निर्वाचन क्षेत्रबाट जनताबाट अनुमोदित भएको प्रदेश सभाको सांसदलाई त्यो पार्टीबाट निकाल्दै गर्दाखेरि, त्यो पार्टीबाट निलम्बन गर्दै गर्दाखेरि पार्टीको विधान छ, पार्टीका विधि छन्, पार्टीका प्रक्रिया छन्। आज पार्टीको अनुशासन समिति छैन। पहिलो अनुशासन समिति नै गठन भएको छैन। अनुशासन समितिले म जतिको जिम्मेवारीमा पुगेको कार्यकर्तालाई स्पष्टीकरण सोध्ने व्यवस्था छ। एकपटक सोधेर मात्र निकाल्ने व्यवस्था छैन।
कम्तीमा 3 पटक अनुशासन समितिले स्पष्टीकरण सोधिसकेपछि अनुशासन समितिले सिफारिस मात्र गर्दछ र त्यसपछि केन्द्रीय कार्य समितिले निकाल्ने वैधानिक व्यवस्था प्रष्ट हुँदाहुँदै आज लोकतन्त्रको मियो, लोकतन्त्रको पर्यायवाची र दुनियाँका लोकतन्त्रवादी देशहरूले, दुनियाँका लोकतन्त्रवादी व्यक्तित्वहरूले, दुनियाँका लोकतन्त्रवादी दलहरूले विश्वास गरेको पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिले जो ठाडो आदेशमा पार्टीको केन्द्रीय कार्यालयका मुख्य सचिवको दस्तखतबाट मलाई साधारण सदस्यताबाट नरहने गरिकन निलम्बन गरेको 2 लाइनको पत्र सामाजिक सञ्जालबाट मैले हेर्ने मौका पाएँ। योभन्दा दुःखद, योभन्दा विडम्बनापूर्ण व्याख्या चाहिँ प्रजातन्त्रको, नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेसको विधानको उल्लङ्घन केही पनि हुन सक्दैन। र उहाँको दिनुभएको पीडा नेपाली काङ्ग्रेसमा म त 32 वर्ष भयो लागेको, 36 सालदेखि लागेका आफ्ना कार्यकर्ताहरूलाई अधिवेशनबाट बाहिर राख्नुभयो उहाँले र त्योबाट निरन्तर त्योभन्दा यता काङ्ग्रेससँग जोडिएका साथीहरूलाई उहाँले अधिवेशनबाट भाग नलिन दिने रणनीति तय गर्नुभयो। त्यसको पृष्ठभूमि लामो छ। तपाईँहरू पत्रकार साथीहरूले पनि समाचार सम्प्रेषण पटक पटक गरिराख्नु भएको छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। उहाँको जीवनमा यो किन आइलाग्यो त्यो मलाई थाहा छैन। त्यो यहाँका देवी देवतालाई थाहा होला अथवा पशुपतिनाथ थाहा होला वा स्वयं नेपाली काङ्ग्रेसको श्रद्धेय केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्रीलाई थाहा होला। उहाँले जसरी 16 वर्ष अगाडि मलाई पार्टी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको साधारण सदस्यताबाट निकाल्नु भएको थियो, त्यसै गरिकन नेपाली काङ्ग्रेसको सिङ्गो काङ्ग्रेसको 13औं महाधिवेशनबाट सभापति भइसके पश्चात उहाँले मलाई निरन्तर निकाल्ने प्रयास गर्नुभयो। उहाँले रमेश रिजाल पार्टीको नेताको संयोजकत्वमा अनुशासन समिति गठन गर्नुभयो र उहाँलाई प्रधानमन्त्री निवास बालुवाटारमै बोलाएर 2074 साल कार्तिक 8 गते क्याबिनेट हलमा बोलाएर त्यो कमिटीका सदस्यसहित उहाँले जबरजस्त निर्देशन दिनुभयो। उहाँले मान्नु भएन र राजीनामा गर्नुभयो अनुशासन समितिबाट। त्यसपछि अर्को समिति गठन गर्नुभयो उहाँले, अहिलेको सहमहामन्त्री भीष्मराज आङदम्बेको नेतृत्वमा, र त्यो कमिटीमा सर्वसम्मत गर्ने सहमति भएको थियो। त्यसमा चाहिँ अहिलेकै सहमहामन्त्री त्यो कमिटीको सदस्य उमाकान्त चौधरीजीले, कस्तो दुर्भाग्यपूर्ण कुरा, उहाँ अनुशासन समितिको बैठक बसेको छ केन्द्रीय कार्यालयमा, पार्टीको केन्द्रीय सभापतिज्यू अनुशासन समितिकै बैठकमा गएर हस्तक्षेप गर्नुभयो उहाँलाई पार्टीको साधारण सदस्यताबाट निकाल्नलाई। र उमाकान्त चौधरीले म नोट अफ डिसेन्ट लेख्छु भनिसकेपछि त्यो सफल नहुन देखिसकेपछि उहाँ पछाडि हट्नुभयो र एउटा गरिबको छोरा जो पार्टीमा धेरै वर्ष बिना शुल्क लिइकन काम गर्नुभयो, मेरो ठाउँमा उनलाई बलिमा चढाइयो राम विष्टलाई, त्यहाँ पनि असफल हुनुभयो। त्यसपछि उहाँले नयाँ प्रपञ्च सुरु गर्नुभयो। उहाँलाई यस कार्यमा कति साथीहरूले सहयोग गरे, कति साथ दिए डडेलधुराको काङ्ग्रेसको राजनीतिमा हामीसँगै राजनीति गर्ने साथीहरूले। त्यसपछि त्यो प्रपञ्च के गर्नुभयो भने अब अधिवेशनबाट यिनीहरूलाई बाहिर राख्नुपर्छ भनेर। र शेरबहादुर देउवा असल मानिस हुन्, उनले असल निर्णय गरे भन्ने दावा गर्ने साथीहरूलाई म दावाका साथ भन्छु, काङ्ग्रेसको राजनीतिमा र काङ्ग्रेस जन्मेको दिनदेखि पार्टीको जिल्ला सभापतिलाई बाहिर राखेर अधिवेशन गरेको न इतिहास छ, न भोलिको दिनमा त्यो इतिहास रहनेछ। हुनसक्छ उनको यो कार्यकालमा अरू कुनै जिल्लाको यो दोस्रो कार्यकालमा अब आउने 15औं महाधिवेशनमा अरू कुनै जिल्लाको पार्टीको एउटा सभापति स्वाभिमानका साथ काङ्ग्रेसको राजनीतिमा होमिएको कुनै सभापतिलाई राखेर उनकै कार्यकालमा गरिएला, तर उनी बाहेकको आएको कुनै पनि काङ्ग्रेसको केन्द्रीय सभापतिले भविष्यमा यस्तो कुरा गर्ने छैन। र केन्द्रीय सभापतिको हिसाबले हैसियतले शेरबहादुर देउवाजीको इतिहास लेखिँदै गर्दाखेरि यी घटनाक्रमहरू इतिहासकारहरूले छोड्ने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। र अन्तिम यो पीडाको बीचमा छटपटाइराखेका सबै हामी अभिभावकहरू, तारेसिंह बोहरा, नरबहादुर ठकुराठी, धनबहादुर साउद हुँदै करुणाकर भट्ट, हरिभट्ट हुँदै सन्तोष देउवासम्मका युवा पुस्ताका सबै साथीहरूले हामीले 10 गतेसम्म पनि, यो वैशाखको 10 गतेसम्म पनि केन्द्रीय सभापति शेरबहादुर देउवाज्यूले हामी सबैलाई अभिभावकत्व दिने गरिकन निर्वाचनमा जाने वातावरण बनाउनुहुन्छ भने हामी त्यसलाई सर्वस्वीकार गर्ने भनेर हामीले लिखित रूपमा पनि निवेदन पठाएका थियौँ। पार्टीको मुख्य सचिवलाई पनि यी कुराहरू पटक पटक मैले आग्रह गरेको थिएँ, तर त्यसको कुनै सुनवाई नभइसकेपछि नेपाली काङ्ग्रेस बीपी करुवा चुनाव चिन्हबाट साथीहरू विवशताको बीचबाट शेरबहादुर देउवाले दिनुभएको अपमान र राजनीतिक पीडाका बीचबाट उम्मेदवारी दर्ता गर्नुभयो। यो धेरै ठुलो अपराध गर्नुभएको होइन। हिजो गिरिजाप्रसाद कोइरालाले उहाँलाई पार्टीको साधारण सदस्यताबाट निकाल्दै गर्दाखेरि उहाँ 3 दिनसम्म हुस्सी खाएर बस्नु भएको थियो, छटपटाएर, 1 मिनट पनि सुत्नु भएन। म उहाँको साथमै थिएँ। 3 दिन 3 रातसम्म गिरिजाप्रसाद कोइरालाले उहाँलाई साधारण सदस्यताबाट निकाल्दै गर्दाखेरि उहाँ बालबटारको प्रधानमन्त्री निवासमा 3 दिन 3 रातसम्म हुस्सी खाएर बस्नुभएको थियो। उहाँको साथ मैले 1 मिनट पनि छोडेको थिएन। भने उहाँ मुलुकको प्रधानमन्त्री हुँदै गर्दाखेरि पार्टीबाट निकालिँदै गर्दाखेरि त्यति पीडा बोध भएको थियो उहाँलाई भने उहाँकै पथ मानेर नेपाली काङ्ग्रेसको राजनीतिमा होमिएका यी सैकडौँ कार्यकर्ताहरूलाई कति पीडा भएको थियो होला भन्ने बोध पनि त्यो त्यति पनि संवेदनशीलता उहाँले अँगालिदिनु भएन। र उहाँले त्यो घटनामा तत्कालीन अवस्थाको श्री 5 महाराज सरकार ज्ञानेन्द्र शाहको सहयोग सल्लाह, तपाईँलाई म साथ दिन्छु, तपाईँ अगाडि बढ्नुहोस्, अर्को पार्टी खोल्नुहोस् भन्ने एउटा आधार, किसुनजीको ग्रिन सिग्नल लिएर उहाँको बालबटारमा आउनुभएको चिरञ्जीवी वाग्लेको साथ र उहाँकै क्याबिनेटका दुईटा प्रभावशाली मन्त्री र पार्टीका प्रभावशाली नेता खुमबहादुर खड्का र विजय कुमार गच्छेदार जब राति 11:30 बजे निवासमा आउनुभयो, बल्ल उहाँ नयाँ पार्टी खोल्नको लागि तयार हुनुभएको। बल्ल उहाँलाई आफूलाई दिएको, आफूले पाएको काङ्ग्रेस पार्टीभित्र आफूलाई पाएको पीडाबाट अब म मुक्ति हुन सक्छु, अब मैले साथ पाएँ, अब मैले दरबारको पनि साथ पाउने भए, किसुनजीको पनि आशीर्वाद पाउने भए, चिरञ्जीवी वाग्ले र खुमबहादुर खड्का विजय गच्छेदार जस्ता प्रभावशाली पार्टीका नेताहरूको पनि साथ पाउने भनेर बल्ल उहाँले सन्तोषको सास फेर्नुभएको थियो। म उहाँकै साथमा थिएँ त्यतिखेर त्यो समयमा पनि। अनि उहाँलाई त्यो उचाइमा पुग्दै गर्दाखेरि पनि यति ठुला शक्तिहरूको साथ पाउँदै गर्दाखेरि पनि सन्तोषको सास फेर्ने मात्र अवसर प्राप्त भएको थियो भने उहाँको पद नै राजनीतिक पद हो भनेर लिएका हामी सबै कार्यकर्ताहरूलाई अधिवेशनबाट भाग वञ्चित गर्नुभयो। जनताको बीचमा जाने कुराहरूमा पनि हामीलाई अभिभावकत्व नदिँदै गर्दाखेरि कति पीडा भएको होला, त्यसमा उहाँ थोरै पनि संवेदनशील देखिनु भएन। यसको लागि जति खेद प्रकट गरे पनि कम नै हुन्छ। र उहाँलाई पीडा पर्दाखेरि उहाँले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक उहाँको नेतृत्वमा गठन गरेका थियौँ हामी सबै लागेर। र त्यतिकालीन अवस्थामा स्वर्गीय खुमबहादुर खड्काको नेतृत्वमा बालबटारमै अहिलेको सञ्चार मन्त्रीजीले लेख्नुभएको थियो ज्ञानेन्द्र बहादुर कार्कीले, त्यसका सहायक हुनुहुन्थ्यो रमेश लेखक र भक्तबहादुर बलाय। 11 सदस्यीय कमिटी बनिएको थियो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्ने भनेर 11 नम्बरको सदस्य हुनु। र त्यही पार्टीबाट डडेलधुराको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको अधिवेशन हुनुभन्दा ठिक केही दिन अगाडि मलाई साधारण सदस्यताबाट निकालिएको थियो। अनि आज यी पीडामा रहेका साथीहरू उहाँले कलश चुनाव चिन्ह रोज्नुहुने पीडाका विरुद्धमा र आज पीडामा रहेका साथीहरूले निर्वाचनमा जानुका अगाडि करुवा चुनाव चिन्ह रोज्दाखेरि केही अपराध गरेका थिएनन्। र अझ पनि म के भन्न चाहन्छु भने उहाँका अगाडि अझै पनि उहाँ माओवादीको हँसिया हतौडासँग अहिले पनि आफ्नै जिल्लामा तालमेल गराउनुमा धेरै ठुलो अभ्यासमा हुनुहुन्छ मेरो सूचना अनुसार। समाजवादीको माधव नेपाल पार्टीको कलम चुनाव चिन्हसँग साझेदारी गर्नको लागि धेरै ठुलो अभ्यास उहाँले गरिराख्नु भएको छ भने आफ्नै साथी जो करुवा चुनाव चिन्ह लिएर उम्मेदवारी दर्ता गरेका छन्, उहाँले चाहनुभयो भने उहाँको हृदयमा अहिले पनि मेरा कार्यकर्ता हुन्, मेरै लागि जेल गएका हुन्, मेरै लागि रगत पसिना बगाएका छन्। 6 पटकको निर्वाचनमा मेरो भोट माग्ने र मलाई भोट हाल्ने बाहेक यिनीहरूले केही पनि गरेका छैनन् र मबाट यिनले आंशिक रूपमा बाहेक केही प्राप्त पनि गरेका छैनन् भन्ने उहाँको हृदयभित्र छ भने उहाँले अहिले पनि यो दुर्घटना बचाउन सक्नुहुन्छ। उहाँले रुख र करुवा चुनाव चिन्हका बीचमा तालमेल गराइकन आफ्ना कार्यकर्तालाई निर्वाचनमा पठाउन सक्ने अहिले पनि उहाँका अगाडि अन्तिम एउटा अवसर छ। र यहाँका देवी देवताले र आराध्य देव पशुपतिनाथले उहाँलाई यो सद्बुद्धि प्रदान गर्नु अझै पनि समय घन्केको छैन, अन्तिम अवस्थामा हामी भए पनि। र यो मेरो जीवनमा उहाँले अर्को 16 वर्षपछि फेरि पार्टीको साधारण सदस्यताबाट निकालिदिनुभयो। मैले यसका बारेमा वैधानिक कुरा पनि यहाँहरूको अगाडि प्रस्ट्याइसकेँ। र म यदि यो मिलमिलाप उहाँले गर्नु भएन अझै पनि त्यहाँ आउने धिलो सम्भावना छ। म सकारात्मक सोचका साथ हामी सबैले बाँच्नुपर्छ भन्ने मान्यता बोकेको एउटा नागरिक भएको हुनाले यो आशा मैले गरेको मात्र हुँ। र उहाँले जसरी हुकुमी शैलीले राणाकालमा जसरी अड्डाका गौणाका गौणा प्रमुखहरू अड्डाका हाकिमहरू निकालिन्थे, त्यसरी फेरि एकपटक मलाई यो पार्टीबाट जसरी साधारण सदस्यताबाट निष्कासित गर्नुभएको छ, यसको लागि म उहाँलाई कति पीडा रहेछ उहाँलाई चाहिँ। एउटा कर्णबहादुर मल्ल भन्ने एउटा उहाँको भाइ, उहाँको कार्यकर्ता, उहाँको लामो साथ सङ्गत गरेर राजनीति गरेको मानिस र उहाँप्रति म कुनै तितो टिप्पणी पनि गर्न चाहन्न। समय सापेक्ष भोलि जस्तो अवस्था होला त्यतिखेर धेरै कुराहरू भन्नुपर्ने बाध्यात्मक परिस्थिति पनि आउला। कति पीडा रहेछ म काङ्ग्रेसमा हटाएको हरेक 16 वर्षमा एकपटक मलाई निकाल्नुपर्ने, उहाँले चाहिँ के कारणले निकाल्नुपर्ने अवस्था आइराखेको छ उहाँलाई चाहिँ। र उहाँ खुसी हुनुभयो होला, किनभने धेरै पटक निकाल्ने प्रयास गर्नुभयो, सक्नु भएन। जुन दिन उहाँले ठाडो आदेशबाट निकाल्नुभयो त्यो दिनदेखि उहाँलाई आनन्द आएको होला। म आनन्दित नै हुनु होला भन्ने म शुभकामना दिन चाहन्छु। र कर्णबहादुर मल्ल कङ्ग्रेस भइदिएको कारणले एकदम बेचैनमा रहेका साथीहरू जो हरेक दिन बालबटारमा, हरेक दिन नारायण थानमा कर्णबहादुर मल्ललाई यहाँबाट हटाउनुपर्छ भन्ने अभियानमा थिए, ती साथीहरूलाई पनि आफ्नो अभियानमा पूर्णता पाउनु भएकोमा म शुभकामना पनि दिन चाहन्छु, बधाई नै दिन चाहन्छु र भावी जीवनका सफलताका लागि पनि शुभकामना दिन चाहन्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने शेरबहादुर देउवाज्यू 47 सालमा डडेलधुरा आउँदै गर्दाखेरि उहाँ सँगसँगै घुमेका हामी सहपाठी साथीहरू पनि बसिरहेका छौँ, हाम्रा अभिभावक बसिरहेका छौँ। उहाँले के भन्नुभएको थियो हरेक आमसभामा भने, मैले बेलायतमा पनि गएर पढेँ, म त्रिभुवन विश्वविद्यालयबाट एमए बीएल गरेँ, म केही पनि पढेको रहेको छु। राजनीतिक कर्मीहरूको लागि सबैभन्दा ठुलो विश्वविद्यालय भनेको गाउँ रहेछ। म आज गाउँमा गएँ धेरै वर्ष पश्चात, गाउँमा चाहिँ 3-3 4-4 घन्टासम्म टाउकोमा चाहिँ पानी बोक्ने, डोकामा चाहिँ पानी फोला बोक्ने अवस्था देखेँ, रुखमुनि मान्छे पडिराखेको अवस्था देखेँ र कहीँ पनि अस्पताल स्वास्थ्य चौकी नभएको अवस्था देखेँ।
केही बेरपछि होला भेट। केही बेरपछि भेट आधा घन्टा। आधा घन्टामा भेट्छौँ।
एउटा राजनीतिक कर्मीको लागि सबैभन्दा ठुलो विश्वविद्यालय भनेको गाउँ रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो हरेक भाषणमा। तर आज त्यही शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री मात्र होइन, हाम्रो प्रतिनिधि सभाको सदस्य रहँदै गर्दाखेरि पहिलो पटक दोस्रो पटक प्रतिनिधि सभाको निर्वाचन आइसक्यो। 5 वर्षसम्म यो जिल्लाको कुन गाउँ कुन बस्तीमा कहाँ विकास निर्माणका कामहरू अधुरा छन्, कहाँ पुरा भएका छन्, कहाँ आफ्ना मतदाता र आफ्ना जनताहरूलाई स्वास्थ्य शिक्षाको पीडामा छटपटाइराखेका छन्, कहाँ कुन किसिमको अवस्था छ। यत्रो कोरोनाको महामारीमा डडेलधुराका जनप्रतिनिधिहरूले आफ्नो बीचमा जुन घरमा कोरोना लागेको मानिस थियो, कोरोना लागेको कसैलाई कोरोना लागेको छ भने त्यो घरका मानिसहरू कोरोना लागेको घरका मानिसहरूले शुद्ध अलग अलग छोडेर कोरोना लागेको बिमारी छटपटाइराखेको अवस्था थियो। कोरोना लागेको एउटा बिमारी अस्पतालमा मृत अवस्था घोषणा गरिसकेपछि त्यो लास उठाउने अवस्था थियो भने त्यो अवस्थामा शुद्ध डडेलधुराका जनप्रतिनिधिले उहाँलाई यहाँ उपस्थित पाएनन्। अर्को सँगसँगै उहाँले के भन्नुहुन्थ्यो, म पञ्चायतकालमा राजनीति गरेका जस्तै उहाँले नाउँ लिएर भन्नुभएको थियो, पञ्चायतकालबाट यहाँका राजनीति गरेका नारायण दत्त भट्ट, कर्णबहादुर भण्डारी, लालबहादुर खनायत, गणेश भट्ट जस्तै म तपाईहरूको प्रतिनिधि भइसके पश्चात यदि मैले काठमाडौँमा घर बनाएँ भने, म वैभवको जिन्दगी बिताउन थालेँ भने म तपाईहरूसँग मत माग्ने छैन र मलाई धिक्कार्नु होला तपाईँहरू। शेरबहादुर देउवामाथि आज हामी गर्व गर्दैछौँ, यो प्रतिनिधि पनि पञ्चायतको जस्तै आयो भनेर उहाँले डडेलधुराको टुँडिखेलमै 2047 सालमा भन्नुभएको छ र आज त्यसको उत्तर दिनुपर्छ। उहाँ वैभवशाली अवस्थामा उहाँको जीवन बिताइराख्नु भएको छ।
कार्यक्रम
उहाँका काठमाडौँमा घर छन् कि छैनन्, यो देशभरिमा उहाँको घर परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा डडेलधुराका मतदाताले अब हिसाब किताब माग्नेछन्। यो मैले भनेको कुरा होइन, उहाँले भन्नुभएको कुरा 47 सालमा। र अर्को पनि सँगै उहाँले यो कुरा भन्नुभएको थियो, मैले अहिले बिहा त गरेको छैन, बाहिर कथम कदाचित मैले विवाह गरेँ भने म यहाँका देवी देवता घटाल, उग्रतारा, गन्याप, परशुराम लगायतका यहाँका सबै शक्तिपीठलाई साक्षी राखेर तपाईँहरूलाई भन्दैछु।
आधा घन्टा आधा घन्टापछि फोन मिटिङमा।
र कसैको तागत छ भने स्वयं मुलुकको सम्मानीय प्रधानमन्त्री श्रद्धेय केन्द्रीय सभापतिलाई ल्याएर जुनसुकै मञ्चमा उभ्याउनुहुन्छ, म यी कुराहरू उहाँले भनेको कुराहरू प्रमाणित गर्न तयार छु कि उहाँले भनेको होइन भन्नु पर्यो। र सँगै उहाँले के भन्नुभएको छ, म अहिले अविवाहित छु, कथम कदाचित भोलि मैले विवाह गरेँ र यी पञ्चायतकालका नेता जस्तै मेरा छोराछोरीहरूले नेपालभन्दा बाहिर पढ्न लाग्यो भने त्यतिखेर पनि मलाई धिक्कार नहोला, तपाईँहरूको मतको अपमान गरे भन्नु होला भनेर टुँडिखेलमा उद्घोष गर्नुभएको थियो।
आधा घन्टापछि तँलाई फोन मिटिङमा, आधा घन्टापछि फोन नमस्कार, म आधा घन्टापछि फोन मिटिङमा।
र अहिले उहाँका जो साकुल्य भएका छन् काङ्ग्रेसका साथीहरू, त्यो कार्यक्रममा भाषण सुन्नमा उहाँहरू पनि हुनुहुन्छ समावेश। र आज उहाँको चरित्र कस्तो छ, उहाँको जीवन कस्तो छ, सबैले अगाडि देखिने ढङ्गले नै उहाँ राजनीति गरिराख्नु भएको छ, व्यक्तिगत जीवन बिताइराख्नु भएको छ। र म आजका दिनदेखि उहाँले राणाकालमा तत्कालीन सिर्तिन शाखका शासकहरूले आफ्ना गौणाका हाकिम हटाए जस्तै नेपाली काङ्ग्रेसको विधि विधानलाई कुल्चेर जसरी मलाई दोस्रो पटक नेपाली काङ्ग्रेसको साधारण सदस्यता नरहने गरी आफ्नो मुख्य सचिव मार्फत सामाजिक सञ्जालमा चाहिँ निकाल्नु भएको छ। मलाई नैतिकताको आधारमा यो पार्टीबाट प्रदेश सभाको निर्वाचित सांसद पदमा रहिरहन मेरो नैतिकताले दिँदैन। मैले औपचारिक रूपमा आजदेखि प्रदेश सभाको सांसद नरहेको संचारका माध्यमहरूबाट म घोषणा गर्न चाहन्छु। यो घोषणा गर्दै गर्दाखेरि मेरो राजनीतिक जीवनमा लाई आफ्नो राजनीतिक जीवन ठानी, मेरो राजनीतिक प्रतिष्ठालाई आफ्नो प्रतिष्ठा ठानी, मेरो राजनीतिक यात्रालाई आफ्नो यात्रा ठानी, मेरो हरेक तह र तबकाका उम्मेदवारीहरूलाई, चाहे पार्टीभित्रको उम्मेदवारी होस् चाहे यो प्रदेश सभाको उम्मेदवारी होस्, यो उम्मेदवारीलाई आफ्नो उम्मेदवारी ठानी मलाई सहयोग गर्नुहुने मेरा राजनीतिक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको चाहना अनुसार मैले काम गर्न सकेको छैन, किनभने मेरो जीवन मैले जुन दिनदेखि पार्टीको जिल्लाको नेतृत्वमा पुग्ने सौभाग्य पाएँ यहाँका काङ्ग्रेसको आशीर्वादले, त्यो दिनदेखि मैले पीडाका दिनहरूमा शेरबहादुर देउवाजीको सहयोगी भएर काम गरेँ। उहाँलाई पीडाको दिनमा जब उहाँ सत्तासीन हुनुभयो, चाहे पार्टीको चाहे देशको, मैले उहाँबाट नै पीडित भएर उहाँसँग अन्तर सङ्घर्षमा नै मेरो र म लगायतका सबै मेरा सहकर्मी साथीहरूको सबैको जीवन सबैको समय त्यसैमा नै व्यतीत भयो। मैले जसरी यहाँका जनताको सेवा गर्ने, जसरी जनताका मनभित्र मलाई राखेर यहाँ पुगाउनु भएको छ, त्यो मन नकुणिदिने जुन कबुल गरेको थिएँ त्यसमा म सफल हुन सकेन। म त्यसका लागि म सबै यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, जिल्लाभरिकै र यो प्रदेशका दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म क्षमा माग्न चाहन्छु।
कार्यक्रममै छु, कार्यक्रममा छु।
र मेरो निर्णयले कुनै पनि नेपाली काङ्ग्रेसका साथीभाइहरूलाई, पार्टीका साथीभाइहरूलाई, मतदाताहरूलाई कुनै पनि उहाँहरूलाई चाहिँ अपमान हुने, कुनै पनि पीडाबोध हुने खालको उहाँले महसुस गर्नुभयो भने यो विषम परिस्थिति मैले ल्याएको होइन, तपाईँहरूले ल्याएको होइन। यहाँका कुनै यो पीडामा करुवा चुनाव चिन्हमा उम्मेदवारी दर्ता गरेका साथीभाइहरूले ल्याएको होइन, यो अवस्था स्वयं शेरबहादुर देउवाजीले ल्याउनु भएको हो। र तपाईँहरूले कसरी सक्नुहुन्छ भने शेरबहादुर देउवाजीका अगाडि यी प्रश्न गरिदिनु होला।
सक्नुहुन्न। अर्को भने मलाई पनि उभ्याएर कर्णबहादुर मल्लले यी कुराहरू बाहिर भनिराखेको छ, संचारका माध्यमबाट भनिराखेको छ। अब जनताका बीचमा करुवा चुनाव चिन्हको मत माग्नको लागि अमरगढी नगरपालिकामा हरिभट्टलाई उम्मेदवार, हरिभट्टलाई भावी अमरगढीवासीको सपना साकार गर्नको लागि मेयरका रूपमा अगाडि सारेर अगाडि आउँदैछ। गन्याबधुरामा सुरेन्द्र मालीलाई करुवा चुनाव चिन्हमा अध्यक्षमा चुनाव जिताउन अगाडि आइराखेको छ। नवदुर्गामा गोकुल साईलाई अध्यक्षको उम्मेदवारी दिएर अगाडि आइराखेको छ। तदनुरूप यहाँको जुन राजनीतिक एउटा परिवेश अनुसार नेकपा एमालेका चुनाव चिन्ह सूर्यसँग चाहिँ चुनावी तालमेल मिलाएर अगाडि आउँदैछ। तर यो अगाडि आउनुभन्दा अगाडि उसले यी कुराहरू भनेका थिए, उहिले भनेका कुरा सत्य हुन् वा होइनन्, हामी तिम्रै अगाडि उपस्थित गराएर एकचोटि सोध्न चाहन्छु भन्ने यदि कदम कदाचित यो भीमदत्त पन्त जन्मेको ठाउँ हो, यो द्वारिका देवी ठकुरानीले निर्वाचित भएको ठाउँ हो, यो एनडी प्रकाश चटोत जस्ता योद्धाहरू जन्मेको ठाउँ हो, उहाँहरू जन्मेको ठाउँमा कुनै न कुनै ठाउँमा त्यस अदम्य साहस भएका हाम्रा अभिभावकहरू, मेरा सहकर्मी साथीहरू, मभन्दा पछाडि पुस्ताको राजनीतिप्रति, राजनीतिमा होमिएका, राजनीतिप्रति चासो राखेका पक्कै पनि यो भूमिमा त्यस्ता नागरिकहरू जन्मेका छन् भन्ने मलाई विश्वास छ। र यी प्रश्नहरू शेरबहादुर देउवाको उपस्थितिमा उहाँहरूले गर्नुहुनेछ र मेरो सौभाग्यता पायो भने मेरो उपस्थितिमा नै यी प्रश्नहरू गराउने शुद्ध अदम्य साहस पनि राख्ने नागरिकहरू जन्मेका छन् भन्ने मैले विश्वास लिएको छु।
म आधा घन्टा बोलिरहेको छु, कार्यक्रममै छु,
र यी चिजहरू यहाँहरूलाई, यी कुराहरू नै यहाँहरूका अगाडि निवेदन गर्दै यहाँहरूको उपस्थितिको लागि म फेरि पनि एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम चलिरहेको छ। सहयोग ल पछाडि कार्यक्रम छ।
धन्यवाद। जय पशुपतिनाथ।
सुरुवात छोटोमा राखौँ होइन, एक सानो जिज्ञासा मात्रै, चूँकि हुन त हिजो एक घन्टासम्म कुरा भइसकेको छ, यो विषयमा धेरै कुरा आइसकेका छन्। जस्तो अहिले पनि एउटा फ्लेक्सिबल टाइपको ल शेरबहादुर देउवाले यसो गर्नुभयो भने उम्मेदवारी त भइसकेको छ, अब कसलाई फिर्ता लिन लगाउन सकिन्छ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ भन्नुभएको छ। यद्यपि यो निर्णायक बन्दैन भन्नेमा सबैलाई जानकारी नै छ। यदि त्यस्तो भइहाल्यो भने तपाईँले गरेको तालमेल गठबन्धन जुन छ त्यसको अवस्था के रहन्छ, अथवा गठबन्धन भन्दा नि जिल्लामा गरेको तालमेललाई चाहिँ कसरी यहाँले सहजीकरण गर्नुहुन्छ, कहाँ छुट्नुहुन्छ, के गर्नुहुन्छ?
मैले फेरि बुझेन प्रश्न।
जस्तो अहिले जुन यहाँले भन्नुभयो होइन, यदि हामीले शेरबहादुर देउवाले कतै ल ठिकै छ तपाईँहरूले अहिलेसम्म यस्तो हो, हिजो कारवाही पनि भयो, 2 दिनको छ है,
मैले बुझेँ उहाँले करुवा मेरो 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 कारबाहीलाई म हृदयपूर्वक स्वीकार गरेँ।
त्यो ठिक छ होइन, ठिक छ
त्यसका कानुनी, त्यसका आफ्ना प्रावधानहरू छन् लडाइँ लड्ने, त्यसलाई मैले विशेष स्मृतिमा राखेँ। यदि उहाँले करुवा र रूप चुनाव चिन्हका बिचमा तालमेल गराउनु भयो भनेपछि त्यो हाम्रो लागि सर्वस्वीकार्य हुन्छ।
हो,
हाम्रो बटम लाइन अमरगढी नगरपालिकाको मेयर हरिप्रसाद भट्ट हुन्छ,
त्योभन्दा माथि जान सकिने स्थिति हुँदैन। अथवा यदि उहाँले दिलराज दाइलाई नै अगाडि सार्नुभयो भने तपाईँहरू ब्याक हुनुहुन्छ कि हुन्न भन्ने
हुँदैन। यी कुराहरू उहाँको सन्देश लिएर आउनु भएको थियो अथवा नलिएर आउनु भएको थियो?
को कुराहरू होइन, होइन, मेरो मलाई अहिले लागेको
यी अहिले तपाईँले भन्नुभएको प्रश्न, यी कुराहरू म भन्दैछु, यी कुराहरू तपाईँले राखेको जिज्ञासा जुन उहाँले यो कथित अधिवेशन गर्नुभयो नेपाली काङ्ग्रेसको, त्योबाट बन्नुभएको सभापति भीमबहादुरजी नै मलाई भेट्न आउनुभएको थियो। शेरबहादुरजीसँग कुरा गरेर आउनु, शेरबहादुरजीसँग तपाईँ कुरा गरेर आउनुभयो भने अमरगढीको मेयर चाहिँ हरिभट्टलाई दिनु, हामी सम्पूर्ण कुराहरू विशेष स्मृतिमा राखेर मिलाउन तयार छौँ लामो समयसम्म। त्यसपछि मैले दोस्रो अप्सन पनि राखेँ उहाँलाई। उहाँ 1 घन्टा 46 मिनट मसँग कुरा गर्नुभयो। दोस्रो अप्सन के राख्यो भने त तपाईँ नवदुर्गामा गोकुल साईलाई उम्मेदवार दिनु, हामी यो सबै कुराहरू विशेष स्मृतिमा राखेर मिलाउन पनि तयार छौँ। उहाँहरू मिल्नलाई होइन, उहाँहरू चाहिँ कङ्ग्रेस मिलाउनलाई लागिराख्नु भएको छ। र तपाईँहरू यदि पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू कङ्ग्रेस मिलाउन लागिराख्नु भएको छ, उहाँ रात दिन अहिले जति पनि उहाँहरू एक्सर्साइज भइराखेका छ, उहाँहरू माओवादी मिलाउन लागिराख्नु भएको छ। उहाँहरू सच्चा काङ्ग्रेस हो, उहाँहरू माधव नेपालका कार्यकर्ता मिलाउन लागिराख्नु भएको छ। उहाँहरूलाई काङ्ग्रेसको पीडा हुन्थ्यो भने त काङ्ग्रेसलाई मिलाउन लाग्नुहुन्थ्यो नि। र म अर्को पनि चुनौती दिन चाहन्छु, र तपाईँहरू यति मिडियाका साथीहरू आउनु भएको छ यहाँ, विभिन्न आफ्ना सम्बन्ध शुभेच्छक संघ संस्थाको नेतृत्वमा बस्नु भएको पत्रकार महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। र तपाईँलाई मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँहरू सक्नुहुन्छ भने सातवटै पालिकाका सदरमुकाममा, सक्नुहुन्न भने कम्तीमा डडेलधुराको सदरमुकाममा पर्सि भोलि अन्तिम उम्मेदवारहरूको नामावली निर्वाचन समितिले, निर्वाचन कार्यालयले निष्कासन गर्छ।
र तपाईहरू सबै उम्मेदवारहरूलाई सार्वजनिक ठाउँमा जनताका बीचमा उभ्याउनुहोस्, सोध्नुहोस् उनका चरित्रका बारेमा, सोध्नुहोस् उनको आयस्रोतका बारेमा, सोध्नुहोस् उनको दैनिकको बारेमा, सोध्नुहोस् 365 दिनमा कम्तीमा 200 दिन 200 जना मान्छेको तिमीले कहाँ सेवा गरेको छ भनेर प्रमाण माग्नुहोस्, जनताका अगाडि राख्नुहोस् र सोध्नुहोस् अमरगढीको भावी अमरगढी तपाईँले कसरी बनाउन सक्नुहुन्छ, सोध्नुहोस् नवदुर्गा भविष्य भोलिको नवदुर्गा कस्तो बनाउन सक्छु, भोलिको परशुराम कस्तो बनाउन सक्ने, भोलिको अजयमेरु कस्तो बनाउन सक्ने, भोलिको गन्याबधुरा कस्तो बनाउन सक्ने, भोलिको भागेश्वर कस्तो बनाउन सक्ने भनेर कटघडामा उभ्याउनुहोस् जनताका बीचमा। तपाईँहरूको धर्म पनि हो र अनिवार्य रूपमा सोध्नुहोस्, चरित्रका बारेमा सोध्नुहोस्, आय स्रोतको बारेमा सोध्नुहोस्, उनको दैनिकको बारेमा सोध्नुहोस् र भावी रणनीतिका बारेमा सोध्नुहोस्। यो मेरो तपाईँहरूलाई आग्रह हो। यदि तपाईँहरूले गराउन सक्नुभयो भने मिडियाकर्मी भएको पनि धर्म निभाउनु भयो र जनताले छान्ने जुन प्रतिनिधि हो त्यो असल प्रतिनिधि छान्नेतिर तपाईँहरूको महत्त्वपूर्ण योगदान पनि ठहरिनेछ। यो मैले तपाईँलाई विनम्रतापूर्वक आग्रह गरेँ।
अब यो एउटा मेरो प्लानिङमा पनि थियो, त्यो कुरा तपाईँले पनि भनिदिनु भयो, फेरि यो राजनीतिकरण भयो भन्ने खालको कुरा पनि आउन सक्छ भन्ने यो मैले मेरो आफ्नो कन्सेप्टमा पनि योभन्दा पहिला पनि मैले बसराज नगरपालिकामा
ऋषि धमालले हिजो मात्र जनकपुरमा कार्यक्रम चलाइरहेका छ, त्यस्ता कार्यक्रम चलाउनको लागि राजनीतिकरण हुन्छ? म यहाँको मेयर हरिप्रसाद भट्ट यहाँको मेयर हुनुहुन्छ। हरिप्रसाद भट्टले के मेयरको उम्मेदवार घोषणा गर्नुभएको छ। हरिप्रसाद भट्ट म यहाँ दुर्व्यसन मुक्त सदरमुकाम बनाउँछु, मदिरा मुक्त नगरपालिका त्यो अमरगढी नगरका गाउँ गाउँ बस्तीहरू बनाउँछु, जुवा तास मुक्त यो अमरगढी बनाउँछु। म यहाँ भन्दै गर्दाखेरि उहाँ जुवा खेल्नुहुन्छ खेल्नुहुन्न, उहाँ शराब खानुहुन्छ खानुहुन्न, यी चिजहरू मिडियाले जनताका बिचमा यसरी लगिदिएन भने फेरि यहाँका नागरिकहरूलाई मतदाताहरूलाई खरिद गरिकन, बिक्री गरिकन, ठेक्कामा लिइकन लिँदै गर्दाखेरि भइरहेका निर्वाचनको यदि मिडियाले साँची बसिदिएन भने मिडिया किनभने हामीले जित्ने आधारमा अहिले पनि प्रश्न हुन्छ तपाईँलाई चाहिँ, तपाईँको जिज्ञासा हाम्रा अहिले करुवा चुनाव चिन्हबाट जो साथीहरू पीडाको बीचबाट उम्मेदवारी दिएको छ, सुन्नु, शेरबहादुर देउवाजीले दिनुभएको राजनीतिक पीडाको बीचबाट आँखा रसाएर उम्मेदवारी दिनुभएको छ, सबै साथीहरूले रोएर उम्मेदवारी दिनुभएको छ, जसले आफ्नो जीवन शेरबहादुर देउवाका लागि र काङ्ग्रेसका लागि काङ्ग्रेसमा समर्पित भएर जनताका बीचमा सेवा गरेका छन्, उनले खुसी भएर उम्मेदवारी दिएका हुन् न। त्यो भने पीडाका बीचबाट रोएर आँसु बहराएर उम्मेदवारी जो साथीहरूले दिएका छन् त्यसलाई नै देखेर यहाँका जनताले चाहिँ मतदान गर्नेछन् भन्ने हाम्रो विश्वास हो।
यो अहिलेको स्थितिमा के तपाईँले?
शेरबहादुर देउवाले दिनुभएको आफ्ना कार्यकर्तालाई अन्यायका विरुद्धमा उसका कार्यकर्ताले विद्रोह गर्ने हिम्मत राखे, जस्तो हिजो विद्रोह गर्ने हिम्मत राखेका थिएन राणाका विरुद्धमा भीमदत्त पन्तहरूले राखेका थिएनन्, र त्यो विद्रोहको हिम्मतलाई धन्यवाद दिनका लागि यहाँका आमा बुवाले आशीर्वाद दिनेछन् भन्ने दोस्रो आधार। तेस्रो आधार प्रश्न छ त जीवनहरू छैन नि त। ल म यही भन्छु, अमरगढीका मेयरका, यो पार्टी छोड्नुहोस्, अमरगढी नगरपालिकाका मेयरका उम्मेदवारहरूलाई सँगै राख्नुहोस्। उहाँले 365 दिनमा 65 दिन मात्रै कुनै व्यक्तिमा पीडामा भएको मान्छेलाई अदालतमा, सिडिओ कार्यालयमा, पुलिसका विकास कार्यालयमा, अस्पतालमा 65 जना मान्छे मात्रै, कुनै पनि उम्मेदवारले भन्दैछु म फेरि 65 जना मान्छे मात्रलाई हामीले निस्वार्थ रूपमा सेवा गरेको छौँ प्रमाण लिएर आउनु। हरिप्रसाद भट्टको उम्मेदवारी फिर्ता लिइदिन्छ सक्छन् भने आफ्नो जीवन चुनाव बाहेकका दिनमा जनताको मतलब छैन र चुनावमा उम्मेदवारी टिकट पाओस् नपाओस्, जिम्मेवारीमा रहोस् नरहोस्, अहोरात्र आफ्नो जीवन जुन हरिप्रसाद भट्टले चाहिँ जनताको सेवामा पूर्ण रूपमा निस्वार्थ ढङ्गमा समर्पित भएको छ, त्यही आधार हो अमरगढी नगरपालिकामा हरिप्रसाद भट्ट। यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उनी हाम्रा देवता हुन्। उनले हरिप्रसाद भट्टलाई आफ्नो एउटा शिष्यको रूपमा, आफ्नो भक्तको रूपमा यहाँका मेयरमा स्थापित गर्नेछन् भने यही आधार हो। चारित्रिक रूपमा एकै ठाउँमा राख्नुहोस्, तुलना गरौँ, मैले यति मात्र भने त्यो अर्को महत्त्वपूर्ण आधार हो। दृष्टिकोणका हिसाबले उहाँले प्रष्ट दृष्टिकोण दिनुभएको छ। अमरगढी नगरपालिकाको कुनै पनि नागरिक स्वास्थ्य र शिक्षाको सेवाबाट चाहिँ वञ्चित हुने छैन भनेर। अर्को पनि उहाँले सङ्कल्प दिनुभएको छ, मैले आफ्नो पाएको सेवा सुविधा बाहेक एक रुपैयाँ मैले भ्रष्टाचार गरेको कहीँ प्रमाणित गरिदिनु भयो भने, तपाईँहरूले मिडियाले पनि लेख्नुभयो भने, उहाँले मेयरको पदमा जिम्मेवारीमा पुग्दै गर्दाखेरि कुनै मिडियाले तपाईँले जानेर बुझेर आवेशमा आएर लेख्नुभयो भने म तुरन्त छलफल गरिकन त्यसको जवाब जनताका बीचमा दिनेछु, प्रमाणित भयो भने म त्यो पदबाट राजीनामा दिनेछु भन्नुभएको छ। कुनै उम्मेदवारले भन्न सक्छन्? यो अर्को आधारमा यहाँ कति फोहोर छ आज, यो डम्पिङ साइट बनाएको छैन एउटा डम्पिङ 5 वर्षमा एउटा नगरको फोहोर व्यवस्थापन नगर्ने मनस्थिति बोकेका साथीहरूले नेतृत्व गरे। यो पूर्ण रूपमा सरसफाई युक्त फोहोर मुक्त अमरगढी नगरपालिका बनाउने उहाँले कबुल गर्नुभएको छ। उहाँ बनाउनुहुन्छ, म तपाईँलाई कबुल गर्न चाहन्छु, उहाँ बनाउनुहुन्छ।
फोहोर व्यवस्थापन समिति संयोजक अहिले तपाईँकै पार्टीको क्यान्डिडेट हुनुहुन्छ, उहाँले किन गर्न सक्नु भएन?
हाम्रो पार्टीको क्यान्डिडेट
वडा नम्बर 8बाट नरबहादुर साङ्गीज्यू फोहोर व्यवस्थापन समिति संयोजक हुनुहुन्थ्यो उहाँ नगरपालिका।
होइन, त्यसको मूल नेतृत्वले जिम्मा लिनुपर्छ। नरबहादुर साङ्गीजी मेयर हुन् र नरबहादुर नसुन्नु एउटा साधारणभन्दा साधारण आइडिया फोहोर व्यवस्थापन गर्ने अहिले यो देशमा धेरै तपाईँको चाहिँ सबैभन्दा बढ्ता जापानबाट यस्ता एजेन्सीहरू काम गरिराखेका छन्।
मेरो त होइन, उहाँको नेतृत्व त थियो नि त उहाँको।
सुन्नुहोस्, जस्तो काठमाडौँमा पनि किन काम गरिराखेका छैन? काठमाडौँमा किन काम गरेका छन्? जुन एजेन्सी अहिले काठमाडौँको फोहोर व्यवस्थापन गर्नको लागि सरकारसँग प्रस्ताव गरिराखेको हुन्छ, अहिलेको 2072 को संविधान अनुसार पूर्ण रूपमा स्वायत्त छ, पूर्ण रूपमा स्वायत्त छ अहिले यहाँको सरकार धेरै अधिकारहरूमा। ऊ सरकार कहाँ जाँदाखेरि पहिले मलाई आर्थिक लेनदेनका कुरा गरिसकेपछि कुनै अहिले जापान जस्तो देशबाट यहाँ आएका जापानिज नागरिकहरूले उठाएको पैसाबाट यहाँको चाहिँ अमरगढीको फोहोर व्यवस्थापन गर्ने हो, चाहे तपाईँ काठमाडौँको फोहोर व्यवस्थापन गर्ने गरिदिन्छन्, यहाँ व्यवस्थापन हुन्छ। हरिप्रसाद भट्टज्यूको मेयर हुनुभयो भने उहाँको नेतृत्वमा यहाँको पूर्ण रूपमा फोहोर तपाईँको चाहिँ के अरे फोहोर मुक्त चाहिँ यो के अरे हुन्छ सडक व्यवस्थापन गर्नुहुन्छ। यहाँ जति पनि अहिले तपाईँको चाहिँ छ यो के अरे यो घर जग्गाको समस्या, यो स्थानीय सरकारले आफूलाई जिम्मा लिएर यहाँको घर जग्गाको जुन ऐलानी जग्गाको समस्या छ यो समाधान गर्नुहुन्छ। उहाँले के गर्नुभयो त अहिलेसम्म? यो स्थानीय सरकारले गर्न सक्छ त? देशका 4-5 वटा स्थानीय सरकारले जसले आफ्नो त्यो स्वामित्व आफूले जिम्मेवारी लिएका छन् त्यो मध्ये पर्छ अमरगढी नगरपालिका।
अब एउटा कुरा अर्को राखौँ। अब यो नेपाली काङ्ग्रेस पार्टीले अब जुनसुकै यो वा त्यो ढुङ्गामा तपाईँलाई निष्कासन गर्नुभयो, तपाईँ 36 वर्षमा त्यो पार्टीमा लाग्नुभयो, 32 वर्ष।
32 वर्ष
तर नेपाली काङ्ग्रेस 2004 सालमा अखिल भारत नेपाली काङ्ग्रेस भनेर त्यसको प्याटेन्ट इन्डियामा त्यो गठन भएर अखण्ड भारतको अभियान चलाएर त्यो अन्तर्गत जो सन्धिहरू भएका छन्, महाकाली सन्धिदेखि लिएर सबै कुराहरू इन्डियासँगको सम्झौताहरू भइराखेको छ। त्यो कुरा तपाईँलाई थाहा थियो कि थाहा थिएन? अहिलेसम्म किन त्यो पार्टीलाई साथ दिनुभएको नेपाली काङ्ग्रेसलाई
को पार्टी? नेपाली काङ्ग्रेस। म अहिले पनि फेरि भन्छु, राम्रो कुरा उठाउनुभयो, यहाँ सुन्नुहोस्। नेपाली काङ्ग्रेस हामी पहिले चाहिँ नेपाली काङ्ग्रेस हुनुभन्दा पनि शेरबहादुर देउवाको नाम सुनेर उनको व्यक्तित्वबाट हामी प्रभावित भएर राजनीतिमा लागेको मानिस हौँ। यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेस त हामी बुझ्दै गयौँ।
भनेको त्यो कुरा थाहा थिएन।
यहाँ सुन्नु, म भन्दैछु, यहाँ सुन्नुहोस्। र उहाँसँग साथ सङ्गत गर्दै गर्दाखेरि उहाँलाई मैले धेरै पटक पत्रकार साथीहरूले मिडियामा बाहिर दिएका छन्, राष्ट्रिय मिडियाहरूमा पनि। उहाँ जुन मैले मेरो आफ्नै जीवनमा शेरबहादुर देउवाको 2-3 खण्ड, तेस्रो खण्ड 3 भाग देखिसकेँ, 3वटा शेरबहादुर देउवा। यहाँ सुन्नुहोस्। र कङ्ग्रेस यस्तो पार्टी हो जो आज कङ्ग्रेस बीपी कोइरालाले स्थापना गरेको मेनिफेस्टो नै काङ्ग्रेससँग छैन आज। सुन्नुहोस्, हिजो हाम्रो पार्टी नेपाली काङ्ग्रेसको महामन्त्रीजी म के अरे ट्युसन पढाउन केपी ओलीलाई उहाँ जान्छु भन्दैछु, म उहाँलाई ट्युसन पढाउन सक्छु। तपाईँले अहिले जुन पार्टीको महामन्त्री तपाईँ हुनुभएको छ त्यो बीपी कोइरालाले स्थापना गरेको मेनिफेस्टो र अहिलेको मेनिफेस्टो मिल्छ भनेर म उहाँलाई ट्युसन पढाउन सक्छु, उहाँसँग बहस गर्न सक्छु। यहाँ सुन्नुहोस्, त्यो कारण यी चिजहरू हामीलाई थाहा हुँदा हुँदै पनि र अर्को नैतिक आधार पनि छ मलाई। सुन्नुहोस्, पार्टीका हरेक महासमितिका बैठकहरूमा, हरेक महाधिवेशनहरूमा यी तपाईँले उठान गरेका भन्दा बाहेकका जुन यो सैद्धान्तिक बहसहरू छन् ती बहसहरूको बारेमा मैले आगोमा अभिव्यक्ति राखेका छु र लिखित रूपमा निवेदन पनि आफ्ना के अरे आफ्नो दृष्टिकोण पनि दर्ज गरेको छु। यहाँ सुन्नुहोस्, तर दुर्भाग्य तपाईँहरू देख्नुहुन्छ नि, जहाँ यो अहिले गरेको तपाईँहरूले नेपाली काङ्ग्रेसको विधान तल लगेर जानुहोस् ल। नेपाली काङ्ग्रेसको विधान छैन भने मैले तपाईँहरूलाई दिन्छु पत्रकार साथीहरूलाई, नेपाली काङ्ग्रेसको कुनै पनि सदस्यलाई नेपाली काङ्ग्रेसबाट निकाल्नलाई कति किसिमका प्रक्रियाहरू अपनाइनु पर्दछ र जसरी मलाई आज नेपाली काङ्ग्रेसबाट निकालियो हो त्यसरी नै नेपाली काङ्ग्रेस चलिराखेको छ भन्ने कुरा तपाईँहरू आकलन गर्नुहोस्। अब तपाईँ भारत र नेपालको बारेमा कुरा गर्नुभयो, सुन्नुहोस्, केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि यो देशको सबैभन्दा भ्रष्टको नायक भनेर केपी ओलीलाई भन्यौँ हामीले, हाम्रा नेताहरूले भने, निर्देश दिए, गाउँ गाउँ गए, वडा तहमा कार्यक्रम राखे, पालिका तहमा राखे, प्रदेश तहमा राखे, जिल्ला स्तरमा राखे। केपी ओलीको बहरगञ्जसम्मै त्यसको नायकत्व शेरबहादुर देउवाज्यूले लिनुभयो। उसलाई साथ प्रचण्ड र माधव नेपालहरूले गरे, बाबुरामहरूले गरे। र आजको दिनसम्म काण्डै काण्डका किताबहरू पनि प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीजीबाट विमोचन भए, तत्कालीन पार्टीको केन्द्रीय सभापतिबाट, केपी ओलीका काण्डै काण्डबाट भनेर महाकाण्ड भन्ने कुनै एउटा काण्डमा केपी ओलीको कुनै मन्त्री, कुनै कार्यकर्ता, कुनै जिम्मेवारीमा बसेको कुनै मान्छेलाई मुद्दा लागेको तपाईँले देख्नु भएको छ?
महाकाण्ड।
किन लागिएन त? किन लागिएन भने हरेक काण्डमा शेरबहादुर देउवाको संलग्नता छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा। न त किन कारवाही गर्नुभयो? बरु उहाँले कहाँ लाग्नुभयो? स्वतन्त्र न्यायपालिकाको पहिलो हिमायती पार्टी हो नेपाली काङ्ग्रेस। स्वतन्त्र न्यायपालिकाको पहिलो हिमायती पार्टी हो नेपाली काङ्ग्रेस। पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि एउटा पहिलो नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई के अरे महाभियोग लाउनुभयो। अहिले जुन प्रधान कति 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 संवेदनशील हुनुहुन्छ मुलुकको सम्मानीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाजी, जुन प्रधान न्यायाधीशले शेरबहादुर देउवाज्यूलाई यति बजेर यति मिनटमा यति घण्टाभित्र राष्ट्रपतिज्यू तपाईँ यसलाई प्रधानमन्त्रीको शपथ खुवाउनुहोस् भनेर जसले आदेश दियो उनीलाई महाभियोग लगाउनु भयो। पुष्टि भएको छ अहिलेसम्म। त्यो कारण उहाँले लोकतन्त्रका सम्पूर्ण आधार स्तम्भ निकालेर उसमा जानुभएको छ। राष्ट्रियताको धेरै ठुलो हामीले राष्ट्रियता नेपाली काङ्ग्रेसको मेन सिद्धान्तमै छ राष्ट्रियता भन्ने। उहाँ प्रधानमन्त्री भएको लगत्तै भारतको रक्षा मन्त्रीले तपाईँहरूले पनि लेख्नु भएको होला न्युज, लिपुलेख कालापानीहरूमा कालोपत्रे सडक 65 किलोमिटर बनेको छ, बाँकी सडक यति वर्षभित्र बन्नेछ भनेर घोषणा गर्नुभयो। आजको दिनसम्म एक शब्द मुलुकको सम्मानीय प्रधानमन्त्री उहाँ जनताको प्रधानमन्त्री हो भने एक शब्द बोल्नु भएको छ? भारत भ्रमणमा जानुभयो उहाँ राजकीय भ्रमणमा भारतीय सरकारको निम्तमा बोल्नुभयो त्यहाँ? यी चिजहरू म उहाँसँग नजिकै हुँदाखेरि पनि यस्ता विमतिहरू म राख्ने गर्थेँ। र अब यी कुराहरूको
अर्थै छैन,
अर्थ छैन, यी कुराहरू जनतामा लगेर जान्छु। किन अर्थ छैन?
बोलेर अर्थ छैन।
जनताका बिचमा लगेर जान्छु। अहिले तपाईँहरू साथीहरू आउनुभएको छ, तपाईँहरूले सम्प्रेषण गर्ने भने पनि जनताकै बिचमा जाने हो नि। आज महँगाइ कति बढिएको छ यो देशमा? केपी ओली सरकारले सबैभन्दा बढ्ता महँगाइ बढायो भन्यौँ हामीले, हाम्रो नेताले भने, स्वयं शेरबहादुर देउवाजीले भन्नुभयो। आज हाम्रो खाने तेल 150% बढेको छ। खाने तेल, उपभोग्य सामान दिन दोगुना रात चौगुनाको दरले बढ्दाखेरि यो निर्वाचन हुँदैनस्, यो निर्वाचन पछि योभन्दा धेरै बढी महँगाइ बढ्छ, मुलुकको अर्थतन्त्रले नधान्ने अवस्था छ। र आज केपी ओलीको सरकारले यो अवस्था ल्याएको भनेर जो सरकार सञ्चालनका सत्ता गठबन्धनका के अरे नेताहरू जो गरिरहेका छन्, त्यो सरकार जुन दिन उहाँहरूले सरकारमा जानुभयो त्यो दिन किन डिक्लेरेसन गर्न सक्नुभयो? मुलुकको अर्थतन्त्र केपी ओलीका कारणले यो अवस्थामा पुगेको छ। केपी ओलीले सदन दुई पटक के अरे संसद चाहिँ विघटन गरे, यो संसदका विरुद्धको संसदीय व्यवस्थाको खिलाफको काम निर्णय गरे। आज न्यायालयले हामीलाई न्याय दिए, परमादेश भन्नुहोस् अथवा आदेश भन्नुहोस्, तर नेपाली जनताका नाममा मुलुकको सम्मानीय प्रधानमन्त्रीको वक्तव्य किन आएन? मुलुकको अर्थमन्त्रीको वक्तव्य किन आएन? केपी ओलीले 3 वर्ष यति दिन मुलुक सञ्चालन गर्दै गर्दाखेरि मुलुकको अर्थतन्त्र यस्तो अवस्थामा छ है, केपी ओलीले संविधान मात्र मिचेको रहेछैन, संसद मात्र मारेको रहेछैन, तपाईँको यो व्यवस्थामाथि मात्र तपाईँको चाहिँ व्यवस्थाका विरुद्ध मात्र निर्णय गरेको रहेछैन, यो मुलुकको अर्थतन्त्र यस्तो अवस्थामा छ। हामी यस्तो अवस्थाबाट अब मुलुक हामी यो मुलुक सञ्चालन गर्ने अवस्था छौँ। यो अवस्थाबाट भोलि आउने जोखिममा तपाईँहरू हामीलाई दोष नदिनु किन भन्यो भने त्यतिखेर अहिले पनि भनिराख्नु भएको छ उहाँहरू।
लास्टमा अहिले सबभन्दा बढी चर्चामा चाहिँ अब कर्ण मल्ललाई पार्टीबाट कारवाही भयो, कारवाही भएपछि मार्केटमा आयो चुनावहरू, अनि कर्ण मल्ल यसपछि प्रतिनिधि सभामा चाहिँ शेरबहादुर देउवासँग चुनाव लड्नुहुन्छ भन्ने मेन चर्चा छ, के हो त्यो खास चाहिँ?
30 गतेको मेरो अर्जुन दृष्टि हामी सबैको पीडाको बीचबाट विद्रोह भएको छ। विद्रोह गर्ने साहस चाहिन्छ र साहस हामी सबै साथीहरूले, हाम्रा साथीहरूले गरेका छन्। हामी अहिले हाम्रो अर्जुन दृष्टि भनेको 30 गतेको मतदान हो। 30 गतेको मतदानमा डडेलधुराका म फेरि पनि भन्न चाहन्छु, यो न्याय दिने भूमि हो, यो देवभूमि हो। यहाँका जनता, यहाँका हरेक मतदातालाई हामी देवताका रूपमा हामी सम्मान गर्दछौँ। हिजो पनि गर्थे, आज पनि गर्छौँ र त्यो भोलि पनि गर्नेछौँ। र उहाँहरूले हामीलाई न्याय दिनेछन् र त्यो परिणाम आइसके पश्चात अनि ती कुराहरूका बारेमा छलफल गरेर भन्छु।